नेपाल प्रतिनिधि सभा निर्वाचनमा होमियो। यही माघ 6 गते प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दर्ता गराउन यतिखेर राजनीतिक दलहरूले धमाधम उम्मेद्वार छनौट गरिरहेका छन्। यो चुनाव केवल सरकार कसले बनाउँछ भन्ने होइन, राजनीतिक शक्ति कसको हातमा जान्छ भन्ने हो। निर्वाचन आयोगले नेपाली कांग्रेसको आधिकारिकता विवाद सुल्झाउँदै विशेष महाधिवेशन पक्षधरलाई वैधानिकता दिएपछि नेपालको राजनीतिक संरचनामा एउटा स्पष्ट संकेत देखिएको छ। पुस्तान्तरण अब विकल्प होइन, अनिवार्यता भइसक्यो। कांग्रेस भित्रको लामो शक्ति संघर्ष केवल आन्तरिक विवाद मात्र थिएन, यो पुरानो नेतृत्व शैली र नयाँ पुस्ता बीचको टकराव थियो। नेपाली कांग्रेसमा केन्द्रीय कार्य समितिको म्याद मंसिरमा नै सकिसकेकोले नियमित महाधिवेशन हुनुपर्ने थियो, तर नेतृत्वले म्याद थपको कानुनी र वैधानिक अस्त्र उपयोग गर्नै तल्लीन रह्यो। नेपालको राजनीतिक हावा कतातिर जाँदैछ भन्ने शेरबहादुर देउवा र उनका हनुमानहरूले भ्याउनै पाएनन्। शक्तिको उन्मादमा नै मैमत देखिए। परिणाम जेनजी आन्दोलन र वर्षौंदेखि एउटै व्यक्ति सत्तामा बसेर आफ्ना परिवार, नाता गोता, इष्टमित्रलाई शासन सत्तामा पुर्याउँदै आएकोबाट नेता कार्यकर्तामा रहेको कुण्ठा विशेष महाधिवेशनको रूपमा प्रस्फुटन भयो, जसले नेपालको सबभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेसबाट नेपालको राजनीतिमा पुस्तान्तरणको इतिहास प्रारम्भ हुन पुग्यो। फेरि एकपटक पुस्तान्तरणको इतिहास लेख्ने सौभाग्य कांग्रेसले नै प्राप्त गर्यो।